हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो गुलाबको फुल बुट्टा लगाएर चाहिँ झोला बनाउँदैछु र उसको फितामा चाहिँ यस्तो पातवाला चाहिँ बुट्टा बनाएको छु र सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, सिक्नु पनि होला भन्न चाहन्छु र अब म बुन्न सुरु गर्छु है त। र तपाईहरुले अनि सब्स्क्राइब पनि गर्नुहोला नयाँ हुनुहुन्छ भने। यो गुलाबको फुलको बुट्टा भएको झोला बुन्नलाई चाहिँ मैले दुई कलरको धागो युज गर्दैछु, एउटा पिङ्क कलर र अनि ब्ल्याक कलरको। पिङ्कबाट चाहिँ म फुलको बुट्टा बनाउँछु भने ब्ल्याकबाट चाहिँ म ब्याकग्राउन्डमा चाहिँ बुन्नेछु। अब म सुरु गर्दैछु ब्ल्याक कलरबाट। फर्स्टमा यसरी गर्ने, सुर्काउने बनाउने अनि चेन तान्नुपर्ने हुन्छ यसरी। 1 2 3 4 5 6 7 8 9 10 हो यसरी नै 60 65 घरको म सिक्री तान्छु। आफूलाई जति ठुलो झोला बनाउनु मनपर्छ त्यति धेरै सिक्री तान्दाखेरि हुन्छ। मैले चाहिँ ठिक्ककै सानो सानै बनाउँदैछु, त्यही भएर मैले यो 65 घरको सिक्री तान्छु। 65 घरको सिक्री तानिसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले 65 घरको पनि सिक्री तानिसकेँ। ब्ल्याकमा अलिक देखिँदै छैन, फेरि अब राम्रो चाहिँ ब्ल्याकमै राम्रो देखिन्छ नि त बुट्टा लगाएको, त्यही भएर मैले ब्ल्याकदेखि नै ब्ल्याकमै बुन्दैछु। अब यहाँदेखि नभएर यहाँदेखि टिप्नुपर्ने हुन्छ। यो सबै सिङ्गल क्रोसरले बुन्नुपर्ने हुन्छ। अब यस्तो यस्तो ठाउँदेखि चाहिँ यस्तो यस्तोदेखि चाहिँ टिप्नुपर्ने हुन्छ यसरी। सुई सुई यसरी बुन्दै जानुपर्ने हुन्छ। हो यसरी नै यस्तो यस्तोदेखि बुन्दै बुन्दै यो छेउसम्म आउनुपर्ने हुन्छ। म यो छेउमा आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, बुन्दै बुन्दै यहाँ छेउमा आइसकेँ। अब यो छेउमा एक घर छ, यहाँनिर यो एक घरमा एकचोटि टिपेँ। अब फेरि अर्कोचोटि पनि एकचोटि टिप्ने, दुईचोटि टिप्ने, यहाँ दुई घर बनाइदिने। यो एक घरलाई दुईचोटि बुनेपछि दुई घर बन्छ। अनि त्यसपछि अब यहाँदेखि फेरि सुरु गर्ने। अब चाहिँ फेरि यस्तो यस्तोदेखि चाहिँ सुरु गर्नुपर्ने हुन्छ, बुन्नुपर्ने हुन्छ। यो फेरि यस्तो खाल्टो देखिन्छ, यस्तोदेखि यस्तो यस्तोदेखि टिप्ने, फेरि यस्तो यस्तोदेखि टिप्दै टिप्दै जाने। हो यसरी नै अब बुन्दै बुन्दै यहाँसम्म आउनुपर्ने हुन्छ, यो छेउसम्म। यो छेउमा आएपछि देखाउँछ त। ल हेर्नुहोस् है, बुन्दै बुन्दै यो छेउसम्म आइसकेँ। अब फेरि पनि यसरी एक राउन्डसम्म यसरी नै बुन्दै जानेछु म। यो अर्को राउन्ड पनि यसरी नै बुन्ने। यो सबै सिङ्गल क्रोसर नै बुन्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो हुँदैछ। यो फेरि अझै एक राउन्ड यसरी बुन्दै यहाँसम्म आउनुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस्, फेरि अर्को एक फन्को पनि बुनेर यहाँ ल्याइसकिसकेँ। अब यसमा मैले पिङ्क कलरको चाहिँ गुलाबको फुल बनाउँदैछु भने यहाँ बोर्डर पनि लगाइदिनु पर्ला। मैले यो कलरको चाहिँ बोर्डर लगाइदिनु पर्ला। बोर्डर लगाएर बुट्टा निकाल्यो भने चाहिँ राम्रो देखिन्छ होला जस्तो लाग्यो। अघि देखाउँदा चाहिँ मैले दुईटा कलर धागो मात्रै देखाएँ। अब यहाँनिर यसरी यो बोर्डर लगाइदिने एक राउन्ड। यो ब्ल्याक धागोलाई पनि यसरी सँगसँगै लाने, यसरी बोर्डर लगाइदिने। हो यसरी नै फेरि सुई सुई यसरी सिङ्गल क्रोसर नै बुनेर चाहिँ यहाँसम्म आउने। म यहाँ आएपछि देखाउँछु है त।
ल हेर्नुहोस् है, एक राउन्ड यो ओरेन्ज कलरले पनि एक राउन्ड बुनेर म यहाँ आइसकिसकेँ। अब अझै एक राउन्डसम्म म बुन्छु। एक राउन्डसम्म बुनेर फेरि यहाँ आएपछि देखाउँछु त। यो ओरेन्ज कलर चाहिँ दुई राउन्ड बुन्छु जम्मा। यो एक राउन्ड भयो, अब अझ एक राउन्ड बुन्नेवाला छु म। यहाँ आएपछि देखाउँछु त। सेम यसरी नै बुन्ने हो। त्यही भएर चाहिँ अब किन दोहोऱ्याउने भनेर यसरी नै यी बुन्दै जाने, अझै एक राउन्डसम्म बुन्ने। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी अर्को राउन्ड पनि बुन्दै बुन्दै यहाँ आइसकिसकेको छ। अब यसमा चाहिँ यो अब यो ओरेन्ज कलरलाई चाहिँ धागो फेरिदिने र यो ब्ल्याकलाई नै लाने हो। यो काटिदिँदा हुन्छ। अब यहाँनिर चाहिँ म दुई ठाउँमा बुट्टा लगाउँछु। यहाँ एउटा, यहाँ एउटा, दुईटा बुट्टा लगाउँछु म। एकपट्टि दुईटा बुट्टा लगाउँछु, अर्कोपट्टि दुईटा, दुई दुईवटा चाहिँ बुट्टा लगाउनेवाला छु मैले चाहिँ। अब यसमा चाहिँ यो पिङ्कको बुट्टा लगाउँदैछु। पिङ्क धागोलाई पनि यसरी अब सँगै लाने हो। यो बुट्टा टिप्ने ठाउँसम्म यो ब्ल्याक कलर ब्याकग्राउन्डको धागोले चाहिँ यसरी बुन्दै जानुपर्ने हुन्छ। यसरी बुन्दै ल्याउने। अब यहाँनिर अझ यहाँसम्म बुन्छु म। यहाँ म कतिसम्म बुट्टा टिप्ने, कतिसम्म लिएर चाहिँ बुट्टा टिप्ने हो त्यहाँसम्म लिएर देखाउँछु त। ल हेर्नुहोस् है, मैले चाहिँ यतिसम्म बुनेको छु यहाँनिर यो छेउमा। यसमा चाहिँ अब चाहिँ म बुट्टा टिप्न सुरु गर्छु। अब फर्स्टमा यहाँनिर पिङ्कले 3 घर टिप्ने, 1 2 3 घर, त्यसपछि फेरि ब्ल्याकले 3 घर, 3 घर, अनि फेरि पिङ्कले 3 घर, 1 2 3 घर, अनि यो ब्ल्याक कलर ब्याकग्राउन्डको धागोले फेरि यसरी बुन्दै जाने। यो सुरुमा यति भयो हैन। अब त्यसपछि फेरि अलिकति यहाँ अलिकति बुनेर यहाँ फेरि अर्को बुट्टा लगाउने। एउटा बुट्टालाई यो यहाँ यतिकोमा एउटा बुट्टा लगायो भने अब यहाँनिर अर्को बुट्टा लगाउँछु म। 3 घर भयो, 4 5 6 7 8 9 10 11 12, 12 घर भयो। अलिकति थोरै ग्याप छोडेर चाहिँ अर्को बुट्टा लिनुपर्ने हुन्छ। 13 14 जति यति जति बुने। अब फेरि यहाँनिर अर्को बुट्टा टिप्नुपर्ने हुन्छ। फेरि सेम यो जस्तै नै 1 2 3 घर भयो। अनि फेरि 1 2 3 घर भयो। दुई तीन घर गर्ने फर्स्टमा चाहिँ 1 2 3 घर भयो।
अब ब्ल्याकले बुन्दै जाने फेरि। ल हेर्नुहोस् है, यस्तो भयो। यो बुट्टाको सुरु भाग हो, यो गुलाबको फुलको चाहिँ बुट्टाको सुरुको भाग भयो। अब फेरि सेम यसरी बुन्दै बुन्दै आउने, यहाँसम्म आउने, अनि यहाँ पनि टिप्ने र यहाँ पनि टिप्ने, दुवैपट्टि टिप्दैछु दुई दुईवटा। अब सेम यस्तै हो, यहाँ पनि यसरी नै टिप्ने हो, त्यही भएर मैले यता चाहिँ देखाइनँ। यता लगाएर अब फेरि यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, फेरि सबैतिर यसरी बुट्टा लाउँदै लाउँदै म यो फेरि बुट्टा टिप्ने ठाउँसम्म आइसकिसकेको छु। अब यहाँ चाहिँ यहाँ फेरि बुट्टाको यो अर्को राउन्ड हो। अब फेरि यहाँदेखि टिप्ने, यसरी 1 2 3 4 5 6 7 8 9 9 10 11, 1 2 3 4 5 6 7 8 9 10 11, योसँग 12 भएछ। 12 घर चाहिँ यसरी टिप्ने, अनि त्यसपछि यसले बन्द गरेर अनि फेरि अर्को बुट्टा आउनेसम्म सुई सुई बुन्ने ब्याकग्राउन्डको धागोले। यहाँ ब्ल्याकमा अलिक देखिएन जस्तो छ, तर अब अलिक राम्रो चाहिँ बुट्टा चाहिँ ब्ल्याकमै राम्रो देखिन्छ, त्यही भएर मैले ब्ल्याक कलरमा बुने। तपाईहरुको इच्छा, तपाईहरुलाई जुन कलर लगाउन मन लाग्छ त्यही कलरले बुन्दाखेरि हुन्छ। अब फेरि अर्को बुट्टा टिप्ने ठाउँसम्म पनि आइसकेँ। अब अर्कोमा पनि यसरी नै बुन्दिने, यहाँदेखि बुन्ने, 1 2 3 4 5 6 7 8 9 10 11। भित्रको धागोलाई यसरी तान्नु पनि पर्छ। र अनि अब फेरि ब्याकग्राउन्डको धागोले यसरी बन्द गरिदिने र अनि यसरी बुन्दै जाने। फेरि अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्दै जाने। ल हेर्नुहोस् है, बुट्टाको दोस्रो राउन्डमा यस्तो भएको छ। अब यसरी नै यहाँसम्म बुन्दै आउने यहाँसम्म, अनि फेरि यसरी नै यहाँ जस्तै नै यहाँ पनि बुट्टा टिप्ने, यहाँ पनि। अब यतापट्टि पनि बुट्टा टिपिसकेर म फेरि यहाँ आएपछि देखाउँछु है त। यहीँ ल हेर्नुहोस् है, यसरी फेरि बुन्दै बुन्दै म यहाँ आइसकिसकेको छु। अब यहाँ फेरि अर्को यहाँनिर माथि बुट्टा लगाउनु पर्ने हुन्छ। यहाँदेखि टिप्ने। अब 1 2 3 4 5 6 7 8। अनि यो ब्ल्याकले यसरी अब सरासरी बुनिदिने। अब फेरि यहाँ यति नै भयो। अब यतातिर बुन्नुपर्ने हुन्छ। अब यहाँ पनि यहाँ पनि यहाँ जस्तै सेम टिप्ने हो। अब म यो एउटा बुट्टाको मात्रै देखाउँछु। यहाँ जस्तै यहाँ पनि टिप्ने अनि फेरि सुइसुई बुन्दै यता आउने र यहाँ पनि यहाँ जस्तै टिप्नुपर्ने हुन्छ। यो सबै बुट्टामा चाहिँ यसरी टिप्नुपर्ने हुन्छ। यहाँ जस्तै एउटै भएको हुनाले चाहिँ मैले सबै देखाइनँ। यता सबैतिर लगाएर बुट्टा लगाएर अब फेरि यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस्, फेरि मैले यतातिर सबै ठाउँ बुट्टा लाउँदै लाउँदै म यो फेरि बुट्टा लाउने ठाउँमा आइपुगेको छु। अब यहाँनिर पनि यसरी गर्ने, यतातिर यहाँदेखि टिप्ने। अब 1 2 3 4 5 6 7 8, यहाँ पनि 8 घर बनाउने। अनि त्यसपछि फेरि यो ब्ल्याक कलरले 1 2 घर बुनिदिने यसरी। अनि फेरि यहाँ 1 2 3 4 5 6 घर यसरी लगाइदिने। र अनि फेरि यसरी ब्ल्याक कलरले बुनिदिनु पर्ने हुन्छ। यसरी ब्ल्याक कलर ब्याकग्राउन्डको धागोले फेरि यसरी बुन्दै आउने। ल हेर्नुहोस् है, यस्तो हुँदैछ बुट्टाको डिजाइन। अब फेरि सेम यसरी नै यहाँ पनि बुन्ने। सबै अब यतातिरको बुट्टामा पनि यस्तै बुन्ने हो। अब यसरी बुट्टामा बुट्टा लाउँदै लाउँदै फेरि म यहाँ आएपछि देखाउँछु त। ल फेरि सबै ठाउँ बुट्टा लाएर चाहिँ म यो फेरि बुट्टा लाउने ठाउँमा आइपुगेको छु। अब यहाँ चाहिँ अघि बुट्टा टिप्दा यो यहाँदेखि टिपिँदै थियो भने अहिले चाहिँ अब यहाँदेखि टिपिन्छ। अघि यो 8 घर यसरी 8 घर बुनिएको थियो भने अहिले चाहिँ 7 घर बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 घर भयो। अब यो ब्ल्याकलाई 2 घर टिप्नुपर्ने हुन्छ। 1 2 घर। अनि यो पिङ्क अघि 1 2 3 4 5 6 घर थियो भने अहिले अब यहाँदेखि आएर यहाँदेखि टिप्नुपर्ने हुन्छ, 6 घरै टिप्नुपर्ने हुन्छ। 2 3 4 5 6 घर भयो। अब ब्याकग्राउन्डको धागोले बुनिदिने यसरी। ल हेर्नुहोस् है, बुट्टा यस्तो बन्दै जाँदैछ। अब सेम अब यहाँ जस्तै नै यता पनि बुन्नुपर्ने हुन्छ। यो सबैमा यसरी नै यहाँको जस्तै सेम बुन्नुपर्ने हुन्छ, त्यही भएर मैले देखाइनँ। अब फेरि म यहाँ आएपछि मात्रै देखाउँछु है त, यहाँ आएपछि मात्रै। ल हेर्नुहोस् है, फेरि सबै ठाउँ बुट्टा लाएर म यो बुट्टा टिप्ने ठाउँमा आएको छु। अब यो राउन्डमा चाहिँ यहाँनिर अब यहाँदेखि यसरी एक घर यहाँ घटाइदिने, अनि एक, यसले एक भयो, 2 3 4 घर भयो। यहाँ 4 घर भयो। अब ब्ल्याक कलर 2 घर टिपिदिने, 1 2 घर। अनि त्यसपछि फेरि अब यहाँ पिङ्क दुई घर टिपिदिने, 1 2 घर भयो। ब्ल्याक 1 2 3 4 घर टिप्ने। त्यसपछि फेरि पिङ्क 1 2 3 4 5 घर टिपिदिने। अनि त्यसपछि अब ब्याकग्राउन्डको धागोले यसरी बुनिदिने, कालो धागोले। अब फेरि यहाँ अर्को बुट्टा टिप्ने ठाउँ पनि आइसकिसकेको छ। यताको बुट्टा पनि सेम यहाँकै जस्तो टिप्ने हो, यहाँ जस्तै टिप्ने हो, यता पनि यहाँ पनि यहाँ पनि। त्यही भएर चाहिँ अब म देखाउँदिनँ, सेम एकै तरिकाले टिप्ने हो। त्यही भएर चाहिँ अब फेरि म सबै ठाउँ टिपेर यहाँ आएपछि यो बुट्टा टिप्ने ठाउँमा आएपछि मात्रै देखाउँछु त। ल हेर्नुहोस्, यस्तो हुँदैछ बुट्टा। ल हेर्नुहोस् है, सबै ठाउँ बुट्टा टिपेर पनि म फेरि यहाँ बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। यहाँनिर चाहिँ अब यहाँ पिङ्क 1 2 घर हुन्छ। अनि त्यसपछि यो ब्ल्याक 2 घर, 1 2 घर, अनि पिङ्क फेरि यहाँ 2 घर, 1 2 घर भयो। ब्ल्याक फेरि 2 घर, पिङ्क 1 घर, अनि फेरि ब्ल्याक 1 घर, अनि फेरि पिङ्क टिप्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 घर भयो, 7 घर टिप्ने। अनि त्यसपछि फेरि ब्याकग्राउन्डको धागोले यसरी बुनिदिने। ल हेर्नुहोस् है, बुट्टा यस्तो हुँदैछ। सेम बुट्टा यहाँ पनि सेम लगाउनु पर्ने हुन्छ। सबै ठाउँ यसरी नै यहाँ जस्तै नै बुट्टा लगाएर फेरि म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि यतातिर सबैतिर बुट्टा लाउँदै लाउँदै म बुट्टा लाउने ठाउँमा आइसकिसकेको छु। अब फेरि यो राउन्डमा चाहिँ यहाँनिर 1 2 3 4 घर बुन्नुपर्ने हुन्छ। 1 2 3 4 घर। यो पिङ्कले चाहिँ यहाँनिर 4 घर बुन्नुपर्ने हुन्छ। यहाँदेखि 1 2 3 4 घर भयो। अनि फेरि ब्ल्याकले 1 घर, पिङ्कले अब यहाँनिर 1 2 3 घर टिप्ने। अनि त्यसपछि 3 घर होइन 2 घर, पिङ्क यहाँ 2 घर अनि ब्ल्याक 2 घर। र फेरि पिङ्क यहाँनिर 2 घर बन्छ। अनि ब्ल्याक चाहिँ यहाँनिर 1 घर छ, 1 घरै टिप्नुपर्ने हुन्छ। अनि पिङ्क यहाँनिर 1 2 3 4 5 6 7 8 9 घर टिप्नुपर्ने हुन्छ। अनि यो ब्याकग्राउन्डको धागोले फेरि बुनिदिने। ल हेर्नुहोस् यस्तो बन्दैछ। अब फेरि यहाँनिर यसको पनि बुट्टा टिप्ने ठाउँ आइसकिसकेको छ। सेम यहाँको जस्तै टिप्ने हो, त्यही भएर मैले यहाँ देखाइनँ। सबै बुट्टाहरू यसरी नै टिप्दै टिप्दै आउने। अनि म फेरि यहाँ आएपछि देखाउँछु त। ल फेरि यसरी बुट्टा लगाउँदै लगाउँदै फेरि यहाँ छेउमा आइसकिसकेको छु बुट्टा टिप्ने ठाउँमा। अब फेरि यहाँनिर एक घर यतादेखि बुन्नुपर्ने हुन्छ, यहाँदेखि बुन्ने। एक, अघि 4 घर थियो भने अहिले पनि 4 घरै बुन्नुपर्ने हुन्छ। 2 3 4 घर भयो। यसरी यसले चाहिँ बन्द गर्ने, यो ब्याकग्राउन्डको धागोले, ब्ल्याक धागोले बन्द गरेर फेरि एक घर टिप्ने। अनि फेरि पिङ्क पिङ्क 1 2 3 घर टिप्ने पिङ्क। अनि फेरि ब्ल्याक एक घर टिप्ने। अनि यहाँनिर पिङ्क 3 घर टिप्ने, फेरि 1 2 3 घर टिप्ने। अब ब्ल्याक यहाँनिर एक घर छ, एक घर ब्ल्याक छ, एक घर ब्ल्याक टिप्ने। अनि त्यसपछि फेरि यो पिङ्कलाई टिप्दिने। 1 2 3 4 5 6 7, यो अघि 8 9 घर थियो भने अब यसलाई चाहिँ यहाँनिर 7 घरसम्म टिप्दिने, ए 8 घरसम्म। अनि अब फेरि यो ब्याकग्राउन्डको धागोले बन्द गरेर यसरी टिप्न थाल्ने। अब फेरि यहाँ अर्को बुट्टा टिप्ने ठाउँ पनि आइसकिसकेको छ। म चाहिँ अब एउटा मात्रै देखाइरहेको छु, किनभने अब सेम यसरी नै टिप्नुपर्ने हुन्छ, त्यही भएर अरू चाहिँ मैले दोहोऱ्याएको छुइनँ। अब फेरि सबै ठाउँ टिपिसकेर यहाँ आएपछि देखाउँछु त। ल फेरि सबै ठाउँ बुट्टा लाएर म यो छेउमा आइसकिसकेँ। अब यो लाइनमा फेरि अझ एक घर वरदेखि चाहिँ बुन्नुपर्ने हुन्छ। यहाँदेखि बुन्ने। अघि 4 घर थियो भने अहिले यसमा चाहिँ 5 घर हुन्छ। 1 2 3 4 5 घर भयो। अनि यो ब्ल्याक एक घर, त्यसपछि अनि फेरि पिङ्क कलर 1 2 3 घर भएको छ, 3 घरको 3 घरै। अनि त्यसपछि फेरि अघि यहाँ एक घर थियो भने अब यहाँ चाहिँ 2 घर बन्छ, ब्ल्याक कलर 2 घर भयो। अनि अब यो पिङ्कले फेरि यहाँदेखि बुन्ने 1 2। अब यो ब्ल्याकलाई चाहिँ यो बुन्नु पर्दैन, यहाँ बन्द गरिदिने। 3 4 5 6 7 8 9 10 घर यति बुनिदिने। अनि यो ब्याकग्राउन्डको धागोले बन्द गरेर फेरि यसरी बुन्नुपर्ने हुन्छ। अब फेरि यहाँ पनि बुट्टा टिप्ने ठाउँ आइसकेको छ। यहाँ चाहिँ नजिक नजिक भएको छ र अब सेम यस्तै बुट्टा यता पनि टिप्नुपर्ने हुन्छ। अब सबै ठाउँ बुनिसकेर चाहिँ म यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, फेरि सबै ठाउँ बुट्टा टिपेर म बुट्टा टिप्ने ठाउँसम्म आइसकिसकेको छु। अघि चाहिँ एक घर वर यहाँदेखि टिपिँदै थियो भने अहिले चाहिँ अब यहाँदेखि टिप्नुपर्ने हुन्छ। अब यहाँ अघि 5 घर थियो भने 5 घरै टिप्नुपर्ने हुन्छ अहिले चाहिँ। 1 2 3 4 5 घर भयो। अनि यो ब्ल्याक कलरको धागो एक घर टिप्ने। अनि त्यसपछि फेरि पिङ्क कलर यो 1, 2, 3, 4 घर टिप्नुपर्ने हुन्छ। अब यो ब्ल्याक यहाँनिर 1, 2 घर छ, 2 घर टिप्ने। अनि अब यो पिङ्कले अब 1, 2, 3, 4, 5, 6 घर भयो, 7, 8 घर, 8 घर टिपेर अनि ब्ल्याकले फेरि ब्याकग्राउन्डको धागोले यसरी बुनिदिने। ल हेर्नुहोस् है, बुट्टा यस्तो हुँदैछ। अब फेरि सेम बुट्टा यहाँ सेम टिप्नुपर्ने हुन्छ। यहाँ छेउमै आइसकिसकेको छ। सेम यस्तै टिप्ने भएको हुनाले चाहिँ मैले यतातिर चाहिँ देखाइनँ। अब सबै ठाउँ बुनिसकेपछि फेरि यहाँ आएपछि देखाउँछु त। फेरि म बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। अब यो चाहिँ यहाँनिर जतिको तति नै हुनुपर्छ। यहाँ पिङ्क कलर यहाँदेखि टिप्ने, 1, 2, 3, 4, 5 छ। अब यो ब्ल्याक कलर एक घर, अनि यो पिङ्क कलर चाहिँ यहाँ 1, 2, 3, 4, 5 घर हुन जान्छ। अनि यो बिचमा ब्ल्याक 2 घर छ, 1, 2 घर भयो। अनि यो पिङ्क 1, 2, 3, 4, 5, 6 घर, यहाँ 7 घर हुनुपर्छ यसमा। अनि यो ब्याकग्राउन्डको धागोले बन्द गरेर फेरि अनि यहाँनिर बुन्नु सुरु गर्नुपर्छ। यो अर्को बुट्टा पनि आउने बेला भएको छ। यहाँ अर्को बुट्टा पनि टिप्ने ठाउँ आइसकिसकेको छ, बाक्लो बाक्लो भएको हुनाले चाहिँ। अब फेरि सेम यसरी नै यतातिर पनि बुट्टा लाउनु पर्ने हुन्छ। यता पनि बुट्टा लगाइसकेर म फेरि यहाँ आएपछि देखाउँछु है त। यहाँ आएपछि ल हेर्नुहोस् है, फेरि मैले त सबैतिर बुट्टा लाएर चाहिँ म यो बुट्टा लाउने ठाउँमा आइपुगेको छु। अब यो राउन्डमा चाहिँ 1, 2, 3, 4, 5 घर थियो भने अब यसमा चाहिँ 6 घर हुन जान्छ। 1, 2, 3, 4, 5, यतातिर चाहिँ च्यापिन्छ अहिले 6। अनि यो एक घरलाई यता टिप्ने, यो कालोको एक घर। अनि फेरि अब यो पिङ्क यहाँ 1, 2, 3, 4, 5 घर। अनि यो ब्ल्याक 2 घर छ, 2 घर नै टिप्ने, 1, 2 घर भयो। अब यो पिङ्क 1, 2, 3, 4, 5, 6। अघि यहाँ 7 घर थियो, यसमा पनि 7 घरै हुन जान्छ। अब फेरि यो ब्याकग्राउन्डको धागोले बुन्ने। अब फेरि यहाँनिर बुट्टा टिप्ने ठाउँ आइसकिसकेको छ यतापट्टिको। मैले चाहिँ यहाँ म एउटा मात्रै देखाइरहेको छु। अब सेम यसरी नै यता पनि टिप्नुपर्ने हुन्छ। यता सबै ठाउँ टिपिसकेर चाहिँ फेरि म यहाँ आएपछि देखाउँछु है त। फेरि सबै बुट्टा लाएर चाहिँ म यहाँ आइसकिसकेको छु फेरि बुट्टा लाउने ठाउँमा।
अब चाहिँ यहाँ फेरि अर्को यहाँ चाहिँ बुट्टा बनाउनु पर्ने हुन्छ। अब यो सिधा भएको छ, यसलाई चाहिँ थोरै बुट्टा बनाइदिने। एक घर पिङ्क अनि एक घर ब्ल्याक अनि फेरि पिङ्क कलर दुई घर बुन्ने अनि फेरि ब्ल्याक एक घर अनि फेरि पिङ्कलाई दुई घर बुनिदिने अनि यहाँनिर यो एक घर छ ब्ल्याक, एक घर बुनिदिने अनि फेरि पिङ्क कलर 1 2 3 4 5 घर अनि यहाँ ब्ल्याक दुई घर छ, 1 2 घर बुनिदिने अनि पिङ्क चाहिँ यो राउन्डमा चाहिँ अब 1 2 3 4 घर बुनिदिने अनि ब्याकग्राउन्डको धागोले फेरि बुनिदिने यसरी। अब यो फेरि यतापट्टि अर्कोपट्टि पनि बुट्टा टिप्ने ठाउँ आइसकिसकेको छ। सेम बुट्टा टिप्ने यसरी नै हो यहाँ पनि र अरूलाई पनि यसरी नै टिप्नुपर्ने हुन्छ। अब फेरि सबै ठाउँ यसरी नै बुट्टा टिपिसकेर फेरि यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यतातिर सबैतिर बुट्टा लाएर फेरि म यहाँ बुट्टा टिप्ने ठाउँमा आइसकेको छु। अब यसमा चाहिँ यो बुट्टालाई चाहिँ यसरी कम्प्लिट गरिदिने। यो बुट्टा चाहिँ कम्प्लिट भएको छ। अनि त्यसपछि अब पिङ्क सिद्धियो, पिङ्कको पालो सिद्धियो है। अझै एक बुनेर यहाँ एक घर टिपेर अनि यहाँनिर पिङ्क अब दुई घर टिपिदिने, 1 2 घर टिप्ने पिङ्क। अनि त्यसपछि फेरि ब्ल्याक अब दुई घर, ब्ल्याक पनि यहाँ दुई घर हुन जान्छ। अनि पिङ्क यहाँनिर तिन ए के अरे दुई घरै हुन जान्छ पिङ्क पनि, यतापट्टि पनि दुवैपट्टि बराबरी। अनि यहाँनिर एक घर छ, एक घर यो ब्ल्याक टिप्ने। अनि त्यसपछि यहाँ 1 2 3 4 5 घर। अनि त्यसपछि फेरि ब्ल्याक यहाँ दुई घर छ, दुई घरै टिपिदिने, 1 2 घर भयो। अनि यहाँ पिङ्क अब दुई घर हुन जान्छ, पिङ्क पनि 1 2 घर भयो। अनि यो ब्याकग्राउन्डको धागो कालो धागोले फेरि यसरी बन्द गरेर फेरि यहाँ टिप्न थाल्ने यसरी सुई सुई। अर्को बुट्टा टिप्ने ठाउँ पनि यहाँ आइसकिसकेको छ। बुट्टा टिप्ने यस्तै सेम हो यहाँ पनि। अब फेरि यतातिर पनि टिपिसकेर यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, यसरी सबै बुट्टा लाएर चाहिँ म यो फेरि बुट्टा लाउने ठाउँमा आइसकिसकेको छु। अब चाहिँ यसमा चाहिँ यो पिङ्कलाई चाहिँ यतापट्टिको बुट्टालाई चाहिँ यसरी बन्द गरिदिने। दुई घर पिङ्क थियो, यसलाई पनि बन्द गरिदिने। अब फेरि यता सुई बुन्ने। अनि यहाँ चाहिँ फेरि एकचोटिसम्म बुट्टा लगाइदिनु पर्ने हुन्छ। दुई घर छ, दुई घर बुन्ने। अनि यहाँनिर ब्ल्याक अघि एक घर थियो भने अब यहाँनिर दुई घर बन्छ। अनि यहाँनिर अब 1 2 3 4। अब यो चाहिँ यहाँनिर यो ब्ल्याकलाई बन्द गरिदिनुपर्छ। 5 6 7 घर, 7 घर भयो। अब यसलाई ब्याकग्राउन्डको धागोले यसरी बन्द गरेर फेरि बुनिदिने। यसरी अर्को बुट्टा आउने ठाउँसम्म यसरी नै बुन्दै लानुपर्ने हुन्छ। अर्को बुट्टा टिप्ने ठाउँ पनि यहाँ आइसकिसकेको छ। ल हेर्नुहोस्, यी यहाँनिर अब लगभग सकिन आँटेको छ। गुलाबको फुलको पनि सेप बसिसकिसकेको छ। अब यसरी नै यहाँ जस्तै नै यतातिर पनि बुट्टा लाउनु पर्ने हुन्छ। अब फेरि म यहाँ आइपुगेपछि देखाउँछु त। सबै ठाउँ एउटै तरिकाले लगाउने हो, त्यही भएर चाहिँ मैले दोहोऱ्याइनँ। ल हेर्नुहोस् है, फेरि यतातिर सबैतिर बुट्टा लाएर चाहिँ म यो फेरि बुट्टा लाउने ठाउँमा चाहिँ आइपुगेको छु। यस्तो भइसकिसकेको छ। अब यहाँनिर चाहिँ अलिकति यहाँनिर एक घर, दुई घर, यसलाई पनि अब बन्द गरिदिने। यति टिपिसकेपछि अब फेरि यहाँ पिङ्कले टिपिदिने। 1, 2, 3, 4 घर भएपछि अब ब्ल्याकले एक घर टिपिदिने अनि पिङ्क 1, 2, 3 घर यतापट्टि टिपिदिने अनि यो ब्ल्याक कलरको धागो ब्याकग्राउन्डको धागोले यसरी बन्द गरिदिने र फेरि बुन्नु सुरु गर्ने। ल यसरी बुन्ने हो। अनि फेरि अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्दै जानुपर्ने हुन्छ। यहाँ आइसकिसकेको छ। ल हेर्नुहोस् है, यस्तो भइसकिसक्यो। अब सेम फेरि यसरी नै यहाँ पनि यसरी नै टिप्नुपर्ने हुन्छ। अब फेरि म यतातिर टिपिसकेर यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, बुट्टा लाउँदै लाउँदै पनि फेरि म यहाँ आइसकिसकेँ। अब चाहिँ यो बुट्टाहरूको चाहिँ बुट्टा चाहिँ कम्प्लिट भएको छ। अब यो पिङ्क कलरको यति नै हो। अनि अब यी ब्ल्याकले चाहिँ यसरी अब बन्द गरिदिने। यसरी अब यी सुई सुई बन्द गरिदिने ब्याकग्राउन्डको धागोले। अब चाहिँ यसमा बुट्टा टिप्नु पर्दैन। ल हेर्नुहोस् है, यस्तो भएको छ बुट्टा चाहिँ। बुट्टा चाहिँ यस्तो हुन गएको छ। अब यसरी नै म एक राउन्ड ब्ल्याक धागोले बुनिसकेर देखाउँछु है त। ल हेर्नुहोस् है, एक राउन्ड यसरी ब्ल्याक कलरले पनि राउन्ड लगाइदिइसकेको छु। यस्तो भएको छ बुट्टा। ल गुलाबको फुलको बुट्टा चाहिँ भएको छ। अब यो अलिकति आधी हाफ भएको छ, अझै माथि पनि यस्तै बुन्नुपर्ने हुन्छ। अब यसमा अझै 2-3 राउन्ड ब्ल्याकले बुन्नुपर्ने हुन्छ र अनि त्यसपछि फेरि यस्तो ओरेन्ज लगाउनु पर्ने हुन्छ अनि मात्रै यस्तो बुट्टा टिप्नुपर्ने हुन्छ। अब अझै म 2-3 राउन्ड ब्ल्याक बुन्छु र अनि ओरेन्ज 2 राउन्ड बुन्छु अनि त्यसपछि म देखाउँछु है त। ल हेर्नुहोस् है, यसरी यहाँनिर 1 2 3 लाइन यो ब्ल्याक बुनेर फेरि ओरेन्ज पनि 2 लाइन मैले यसरी बुनिसकेको छु। अब यहाँ जस्तै नै यसरी अब बुट्टा लाउन सुरु गर्नुपर्छ। यहाँनिर सुरुमा चाहिँ अब यहाँनिर बुट्टा टिप्ने ठाउँसम्म चाहिँ यो ब्ल्याकले चाहिँ बुनेर ल्याउनु पर्ने हुन्छ। यसरी धागो फेर्ने। बुट्टा चाहिँ म यही पिङ्क कलरले नै लगाउँछु। मैले पिङ्क कलरको धागो यहाँ छोडेर ओरेन्जले बुनेको थिएँ। अब यो पिङ्क कलरको धागो यो म सँगसँगै लिन्छु। म यो ओरेन्जलाई चाहिँ अब यहाँ काटिदिनुपर्छ। ओरेन्जले चाहिँ मैले यहाँनिर बोर्डर मात्रै लगाएको यतिर, अनि यो ओरेन्ज धागोलाई चाहिँ काटिदिने। अब यो पिङ्कलाई मैले यहाँ काटेको थिइनँ, अब यो पिङ्कलाई अब यहाँ सँगै लान्छु म। यसलाई चाहिँ यसरी गर्ने अनि यसलाई चाहिँ लाने, यो पिङ्कलाई चाहिँ यहाँ लग्नुपर्ने हुन्छ यसरी। अब सँगसँगै यसरी पिङ्कलाई लाने।
अब मैले यहाँनिर यहाँ मुनिको यहाँ तल यहाँदेखि टिपेको छु। अब यो माथिको पनि दोस्रोमा पनि दोस्रो बुट्टा पनि म यहाँदेखि नै टिप्छु। म यहाँदेखि नै टिप्दा ठिक होला, यहाँदेखि नै टिप्छु। अझै 1 2 3 4 5 घर बुन्छु म। अब यहाँनिर बुट्टा लाउनु सुरु गर्नुपर्छ। यही सेम बुट्टा नै म यहाँनिर टिप्न लागेको छु। अलिक एक घरसम्म बुन्नु पर्ला। अब यहाँनिर यी 3 घर सुरु गरेको छ। पिङ्क 3 घर, ब्ल्याक 3 घर, फेरि पिङ्क 3 घर बुन्ने। सेम बुट्टा लगाउँदैछु। 1 2 3 भयो। अब फेरि ब्ल्याक 3 घर टिप्ने। 1 2 3। अब फेरि पिङ्क 3 घर टिप्ने। 1 2 3 घर टिप्ने। अब फेरि सुई सुई यसरी बुन्दै जाने। अर्को बुट्टा पनि, अर्को बुट्टा टिप्ने ठाउँसम्म अर्को बुट्टा पनि सेम यसरी नै यहाँनिर टिप्नुपर्ने हुन्छ। अब चाहिँ म अब यो बुट्टा सेम यस्तै टिप्नुपर्ने छ यहाँ पनि। अब फेरि टिप्दाखेरि दोहोरिन जान्छ, त्यही भएर चाहिँ म अब पुरै यो बुट्टा यहाँ पनि लगाइसकिसकेपछि मात्रै देखाउँछु है त, किनभने अब दोहोरिन जान्छ, यस्तै नै सेम टिप्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले यता मासतिर चाहिँ देखाइनँ। अब यहाँ माथि पनि यस्तै बुट्टा टिपिसकेपछि मात्रै, बुट्टा फिनिसिङ भएपछि मात्रै देखाउँछु है त। ल हेर्नुहोस् है, सबै मैले यहाँ पनि यसरी बुट्टा लगाइसकिसकेको छु। सेम यस्तै भएको हुनाले चाहिँ मैले यहाँ माथि नदेखाएको हो। यो बुट्टा पनि यहाँ फिनिसिङ भइसकिसकेको छ। अब यहाँनिर यो ब्ल्याक धागोले, ब्याकग्राउन्डको धागोले चाहिँ सुई सुई 2 राउन्ड बुन्नुपर्ने हुन्छ। यो बुट्टा चाहिँ कम्प्लिट भएको छ। ल हेर्नुहोस् है। ल हेर्नुहोस् है, यसरी चाहिँ बुट्टा कम्प्लिट भएको छ है। अब यसरी नै यो एक राउन्ड हुन्छ, अझ 2 राउन्ड चाहिँ यसरी ब्ल्याकले बुन्ने, त्यसपछि अनि यो ओरेन्जले बुन्नुपर्ने हुन्छ 2 राउन्ड। अब म सबै यो ओरेन्ज पनि लगाइसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, यसरी 2 राउन्ड ब्ल्याक बुनेर पनि अनि ओरेन्ज पनि 2 राउन्ड मैले बुनिसकिसकेको छु। अब यो झोला चाहिँ यत्रै बनाउने हो। अब फेरि यहाँ माथि पनि 2 राउन्ड ब्ल्याकले बुन्छु, यहाँ तल जस्तै। यहाँ तल ब्ल्याकले 2 राउन्ड लगाएको छ, यहाँ पनि मुखमा पनि 2 राउन्ड लगाउने हो। सेम यसरी नै हो। अब यसरी धागो फेरेर अब फेरि सुई सुई 2 राउन्ड बुन्ने ब्ल्याकले। हो यसरी नै बुन्नुपर्ने हुन्छ। सुई सुई केही नगरिकन, नघटाई नबढाइकन 2 राउन्ड बुन्नुपर्ने हुन्छ। म 2 राउन्ड बुनिसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, यसरी ओरेन्ज पनि लगाएर र अनि फेरि यो 2 राउन्ड ब्ल्याक पनि बुनेर मैले यहाँ ल्याइसकिसकेको छु। अब योलाई चाहिँ यसरी यहाँ यत्तिकै बन्द गरिदिने।
अब चाहिँ यो धागो काटिदिने, यसलाई पनि काटिदिनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ यसरी भित्रपट्टि लगेर, यसरी भित्रपट्टि लगेर योसँग यस्तो गाँठो पारिदिने। यस्तो गाँठो पारिदिने। अनि यसलाई चाहिँ यता तलतिर यस्तो झारिदिनु पर्ने हुन्छ। यसरी गरेपछि चाहिँ यहाँ माथि निस्कँदैन कि। ल हेर्नुहोस् है, यस्तो भयो। यति भएपछि अनि धागोहरू पनि काटिदिने। ल हेर्नुहोस्, झोला चाहिँ सिद्धियो। अब यो बुट्टा लगाएर चाहिँ सिद्धियो। अब यसको चाहिँ यहाँनिर फिता बुन्नुपर्ने हुन्छ। फिता चाहिँ अब यसरी फर्स्टमा सिक्री तान्नुपर्ने हुन्छ, चेन तान्नुपर्ने हुन्छ। यसरी सुर्काउने बनाउने। अनि त्यसपछि यसको लागि म 450 घर सिक्री तान्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। हो, यसरी नै चाहिँ चेन तान्नुपर्ने हुन्छ। 450 घरको म चेन तान्छु, त्यसपछि देखाउँछु है त।